नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सरकारले बुटवलमा कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना कार्यालय खोलेपछि चौतर्फी विरोध। डाइभर्सन आयोजना तत्काल रद्द गर्न गण्डकी सरकारको आग्रह। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस देशभर रोपाई कार्यक्रमका साथै दही चिउरा खाएर मनाइयो। किसानहरू खेतबारीमा व्यस्त। हरियाली प्रदेश बनाउने उद्देश्यका साथ प्रदेश 2 का सबै जिल्लामा प्रदेश हरित अभियान सुरु। किसानलाई व्यावसायिक बनाउन स्याङ्जामा फलफुलका बिरुवा वितरण। र लोप हुँदै गएको पुर्ख्यौली आरन पेसा जोगाउन सोलुखुम्बुका युवाहरू अग्रसर, विभिन्न घरेलु सामग्री निर्माण गरी आम्दानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ। कालीगण्डकी डाइभर्सन आयोजनाको कार्यालय खोलेपछि गण्डकी प्रदेशमा विरोध भएको सम्बन्धी समाचारबाट। संघीय सरकारले कालीगण्डकी डाइभर्सन आयोजनाको कार्यालय खोलेपछि प्रदेशमा सर्वत्र विरोध भएको छ। संघीय सरकारले खोलेको डाइभर्सन आयोजनाको कार्यालय प्रदेश र प्रदेशवासीको हित विपरीत भएको भन्दै विरोध भएको हो। यसैबीच गण्डकी सरकारले सर्वपक्षीय बैठक गरेको छ। बैठकमा सहभागी राजनैतिक दल, नागरिक समाज र संघ संस्थाका प्रतिनिधिले आयोजनाको विरोध गरेका छन्। उनीहरूले कालीगण्डकी डाइभर्सन आयोजना तत्काल रद्द गर्न संघ सरकारसँग आग्रह गरेका छन्। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कालीगण्डकी डाइभर्सन आयोजना कुनै हालतमा हुन नदिने बताउनु भएको छ। भौगोलिक, सांस्कृतिक, पर्यावरणीय, राजनीतिक, आर्थिक र सामाजिक मात्र नभई ऐतिहासिक महत्व बोकेको कालीगण्डकी नदी गण्डकी प्रदेशको शान भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ। डाइभर्सन आयोजनाको विरोधमा कालीगण्डकी वरपरका बासिन्दा मात्र नभएर समग्र प्रदेशवासीले विरोध गरेको मुख्यमन्त्रीको भनाइ छ। साथै प्रतिपक्षमा रहेका बेलामा समेत आफूले यसको बारेमा आवाज उठाएको भन्दै आयोजनाका बारेमा सिंगो प्रदेश सभाको एक स्वर रहेको मुख्यमन्त्री पोखरेलले बताउनुभयो।
स्मरण गराउन चाहन्छु, विगतमा पनि यस्ता प्रश्नहरू उठेका हुन् र जसलाई हामीले सिङ्गो प्रदेशले एक आवाजमा हामीले त्यसलाई प्रतिवाद गरेका थियौँ र त्यो रोकिएको पनि थियो। त एकाएक जुन एउटा कार्यालय खोल्ने काम भयो, यसप्रति हामीहरूको घोर आपत्ति छ र हामी सम्पूर्ण प्रदेशवासीहरू, सरकार, राजनीतिक दल, नागरिक समाज लगायत सबै हामी एक मतमा छौँ। त्यो भनेको के हो भने कालीगण्डकीलाई डाइभर्स गर्न पाइँदैन।
ऐतिहासिक महत्व बोकेको कालीगण्डकी नदी सभ्यता र सभ्यता पनि रहेकाले चितवनदेखि धादिङ हुँदै पाल्पासम्म फैलिएको कालीगण्डकी प्रस्रवण क्षेत्रको अस्तित्व जोगाउने जिम्मा प्रदेश सरकारको भएको उहाँले बताउनुभयो। नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले असार 12 गते उक्त आयोजनाको कार्यालय बुटवलमा उद्घाटन गरेपछि चौतर्फी विरोध हुँदै आएको छ। अबको क्रममा असार 15 अर्थात् 18 राष्ट्रिय धान दिवस जिल्लामा विभिन्न कार्यक्रम गरी रोपाई गरिएको प्रसङ्ग जोड्दैछौँ। आज असार 15 अर्थात् 18 राष्ट्रिय धान दिवस स्याङ्जामा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवसका दिन खेतमा काम गरी दही चिउरा खाएर मनाइँदै आएको छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नुअघि दही अक्षता मुछेर टीका निधारमा लगाउने परम्परा रहेको छ। नेपाल कृषि प्रधान देश भएकोले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती नै हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुने गर्दछन्। आजको दिन असारे भाकामा गीत गाउँदै रोपाइँ गर्ने चलन रहेको छ। स्याङ्जामा पनि विभिन्न ठाउँमा दही चिउरा खाँदै मानो रोपेर मुरी उब्जाउने दिन भन्दै हिलोमा धान रोपेर असार 15 मनाइएको छ। अबको क्रममा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा असार 15 अगावै धान रोपाईको काम अन्तिम चरणमा पुगेको सम्बन्धी समाचार। उता लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा असार 15 अगावै धान रोपाईको काम अन्तिम चरणमा पुगेको छ। समयमै आकाशे पानी पर्नु र रासायनिक मल उपलब्ध भएकाले असार 15 अगावै करिब 90% धान रोपाई सकिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष समयमै पानी नपर्नु र रासायनिक मलको अभावका कारण मर्कामा परेका किसानहरू यस वर्ष समयमै पानी परेका कारण चाँडै नै खेती सुरु गरेका थिए। समयमा नै रोपाई गर्न पाएपछि उत्पादनमा समेत वृद्धि हुने भन्दै किसान हर्षित भएका छन्। पश्चिम नवलपरासीमा 29,975 हेक्टरमा धान बाली लगाउँदै आएको तथ्याङ्क रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा प्रदेश 2 मा हरियाली प्रदेश बनाउने उद्देश्यका साथ सबै जिल्लामा हरित अभियान सुरु भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। स्वच्छ, समृद्ध तथा हरियाली प्रदेश बनाउने उद्देश्यका साथ प्रदेश 2 को 8वटै जिल्लामा प्रदेश हरित अभियान 2078 सुरु भएको छ। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले सप्तरीको रूपनी स्थित सब डिभिजन वन कार्यालय परिसर तथा आसपासको क्षेत्रमा बिरुवा रोपेर अभियानको सुरुवात गर्नुभएको हो। प्रदेश 2 को 8वटै जिल्लामा एकै दिनदेखि सुरु भएको अभियानको धनुषामा मुख्यमन्त्री लालबाबु राउत र बाँकी 6 जिल्लामा अन्य मन्त्रीहरूले वृक्षारोपण गरी अभियानको सुरुवात गर्नुभएको थियो। वृक्षारोपण अभियान सुरु गर्दै मन्त्री शाहले अनियन्त्रित वन फडानीले जलवायु परिवर्तनमा प्रत्यक्ष प्रभाव पार्नुका साथै विभिन्न खाले महामारी जस्ता विपद ल्याउने भएकोले यसबाट जोगाउन र प्रदेशलाई स्वच्छ, समृद्ध र हरियाली बनाउन अभियान थालिएको बताउनुभयो। अभियान अन्तर्गत प्रदेश 2 का 8वटै जिल्लामा कुल 1135 हेक्टर जग्गामा 14,46,796 बिरुवा रोप्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। अबको पालोमा गण्डकी प्रदेशको स्याङ्जामा किसानलाई व्यावसायिक बनाउन फलफूलका बिरुवा वितरण गरेको सम्बन्धी प्रसंग। स्याङ्जाको आदिखोला गाउँपालिकाले किसान र व्यावसायिक कृषि फर्म समूहहरूलाई 50% अनुदानमा सुन्तला र कागतीका बिरुवा वितरण गरेको छ। किसानहरूलाई फलफूल खेतीमा व्यावसायिक बनाउन 350 जना किसानलाई 4500 सुन्तला र 2500 कागती गरी करिब 7000 पोलिब्याग सहित बिरुवा वितरण गरेको हो। गाउँपालिकाले 50% र सम्बन्धित किसानले 50% बेहोर्ने गरी बिरुवा खरिद गरिएको हो। गाउँपालिका अध्यक्ष सुधीर कुमार पौडेलले किसानलाई आर्थिक रूपमा सक्षम बनाउन व्यावसायिक खेती पद्धतिलाई आफूहरूले जोड दिएको बताउनुभयो। गाउँपालिकाका जनतालाई फलफूल खेतीबाट आत्मनिर्भर गराउने लक्ष्यका साथ सुन्तला तथा कागतीको बिरुवा वितरण गरिएको अध्यक्ष पौडेलले बताउनुभयो।
कृषिलाई यन्त्रीकरण गर्ने काममा हामीले आगामी वर्षमा पनि त्यो अभियानलाई हामीले निरन्तरता राख्दै अझ थप उत्साहका साथ किसानलाई कृषिमा लाग्नको निम्ति किसानको श्रमको मूल्य प्राप्त गर्ने गरी किसानको श्रमको मूल्यलाई उच्च सम्मान गरेर हामीले कृषि कर्मलाई अगाडि बढाइरहेका छौँ र आगामी दिनमा अझ आँधी खोलाका किसानहरूले धेरै सुविधा प्राप्त गरेर यहाँको उत्पादनलाई बजारसम्म पुर्याउनको निम्ति गाउँपालिकाले किसानहरूलाई सहयोग गर्ने कार्यक्रम हामीले राखेका छौँ।
व्यावसायिक कृषिलाई गाउँपालिकाले आफ्नो प्राथमिकतामा राख्दै सम्भाव्य फलफूल खेती एवं कृषिको स्थान पहिचानका लागि विभिन्न 450 स्थानको माटो परीक्षण गरी बिरुवा वितरण गरेको हो। जग्गामा बढ्दै गएको अम्लीयपनको निवारणका लागि गाउँपालिकाले विभिन्न क्षेत्रमा कृषि चुन निशुल्क वितरण गर्नेको जनाएको छ। अब लागौं प्रदेश 1 को सोलुखुम्बुमा उत्पादन हुँदै आएको आल्चा फलले बजार नपाउँदा कुहेर खेर गएको सम्बन्धी प्रसंग। हिमालय जिल्ला सोलुखुम्बुमा उत्पादन हुँदै आएको आलुचा फलले बजार नपाउँदा कुहेर खेर जाने गरेको छ। खानालाई स्वादिष्ट फल भए पनि उत्पादन भएको फल बिक्री गर्न नपाउँदा किसानहरू समस्यामा पर्दै आएका छन्। सोलुखुम्बुको अधिकांश स्थानमा आलुचा फल उत्पादन हुँदै आएको छ, तर यसको प्रशोधन र बजारीकरण नहुँदा बोटमै कुहेर जाने गरेको छ। सोलुखुम्बुको सल्लेरी, गारमा, तिङला, नेचासल्यान, थुलु, दुधकोसी, सोताङ लगायतका स्थानमा आलुचा उत्पादन हुँदै आएको छ। आलुचाको व्यावसायिक रूपमा खेती नभए तापनि उपभोगका लागि रोपिएको आलुचा कुहिर खेर जाने गरेको स्थानीयको गुनासो छ।
पहिलादेखि बेच्दैन, यो यत्तिकै खेर जान्छ।
यत्तिकै खेर जान्छ। अरू के केमा उपयोग गर्नुहुन्थ्यो यो चाहिँ?
झर्ने कुन यो चाहिँ हामी भ्याउँदाखेरि ड्रममा हाल्ने, रक्सी पार्ने, त्यति नै हो।
अहिले त खेर गयो।
अहिले त अब त्यतिकै जान्छ खेर। यो बोटमै कुन्छ, झर्छ, त्यतिकै कुहेर जान्छ।
त्यत्तिकै कुहेर जान्छ है।
भ्यायो भने कहिलेकाहीँ टिप्ने इच्छा त छ नि। अब मिसिनमा पार्नु पाए त सजिलो हुन्थ्यो नि। मान्छेले पानी झिक उचाल पछार एकदम झन्झट छ नि, धेर झर्दैन।
अब यो अलिक पछि झर्छ, त्यहाँबाट अनि कुहिएर गएपछि त्यतै भुसुना घुम्ने कुने, अनि त्यहाँबाट कोही कोहीलाई यसो रक्सी पार्न लानु न भने कोही कोही लान्छन्, अब कसैले त लाँदैनन् पनि त जाँगर नभएर होला, नभए रक्सी चाहिँ राम्रो हुन्छ अरे। अनि अब हामी चाहिँ जान्दैनौँ। हेर्नु न यस्तो राम्रो फल्छ, अनि यहाँ त अब एउटै बोटमा कति छ नि, अलिअलि मात्रै बिक्री भइदिएदेखि। अनि अब थोप्पै त्यसै लानुभन्दा त लाँदैनन्, अब बजारमा लाँदा कहाँ लाने, बिक्री हुँदैन।
सोलुखुम्बुमा 41 हेक्टर क्षेत्रफलमा आलुचाका बिरुवा रोपिएको कृषि ज्ञान केन्द्र सोलुखुम्बुले जनाएको छ। ज्ञान केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा प्रत्येक वर्ष 252 मेट्रिक टन आलुचा उत्पादन हुने गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा प्रदेश 2 को पर्सामा चट्याङ लागि 3 जनाको मृत्यु भएको प्रसङ्ग जोड्दैछौँ। पर्सामा आज बिहान चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। सखुवा प्रसौनी गाउँपालिका 4 देवरवाना बस्ने 55 वर्षीय रघुवीर यादव, पटेरुवा सुगौली 1 गदियानीका 27 वर्षीय रसुल आजगद्दी र जिराब भवानी 3 जितपुर बस्ने 50 वर्षीय असर तोमी देवी थारूको चट्याङ लागेर मृत्यु भएको हो। रघुवीर र रसुल भैँसी चराउन खेतमा गएका बेला चट्याङ लागेको थियो भने असर तोमी खेतमा काम गर्दै गरेको अवस्थामा चट्याङ लागेको हो। चट्याङ लागेर देवरवानामा 40 वर्षीय राजवंशी मोहरा गम्भीर घाइते भएका छन्। उनको वीरगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै चट्याङ लागेरै जिरा भवानीमा 3 जना सामान्य घाइते समेत भएका छन्। अब अन्तमा प्रदेश 1 सोलुखुम्बुमा युवाहरू पुर्ख्यौली आरन पेसा जोगाउन अग्रसर भएको सम्बन्धी प्रसङ्ग। लोप हुँदै गएको पुर्ख्यौली आरनमा पेसा जोगाउन सोलुखुम्बुका युवाहरू लागि परेका छन्। कुनै समय घरायसी प्रायोजनमा आरनले निर्माण गरेका सामग्री मात्र प्रयोग हुँदै आएको थियो, तर पछिल्लो समय बजारमा आधुनिक सामग्री आएसँगै आरनले निर्माण गरेका सामग्री कम प्रयोग हुन थालेको छ। लकडाउनमा रोजगारविहीन भएका युवाहरूले अहिले पेसा अँगाली विभिन्न घरेलु सामग्री निर्माण गर्दै आएका छन्। एक रिपोर्ट।
कम आम्दानी र उचित प्रविधिको विकास नहुँदा उपेक्षामा परेको आरन व्यवसायमा युवाहरूको रुचि बढेको छ। त्यसो त पुर्ख्यौली पेसाबाट कम आम्दानी भएकाले युवाहरू वैदेशिक रोजगारी तथा अन्य व्यवसाय गर्दै आएका थिए। तर पछिल्लो समय कोरोना संक्रमणका कारण रोजगारी गुमाएका तथा विदेशबाट फर्किएका युवाहरू पुर्ख्यौली पेसा संरक्षण गरी आम्दानी गर्दै आएका छन्।
अब मेरो हजुरबुवाले पनि गरेको होइन, अनि बुवाले पनि गर्नुभयो। अनि मेरो चाहिँ हजुरबुवाहरू सात भाइ, सातै भाइ हजुरबुवाले यही काम गर्नुभयो। सात भाइको छोराहरूले अहिले सबैले यही काम गरिरहेछन्। हजुर, अब पहिला त अब स्कुल अब धेर थोर गइयो, तपाईँको स्कुल चाहिँ एसएलसी सकेपछि चाहिँ बाहिर गइयो। बाहिर चाहिँ तपाईँको 15 वर्ष बसेँ म, कतार बसेँ 13-14 वर्ष।
धेरै पैसा कमाउने सोचका साथ वैदेशिक रोजगारीमा गएका जिल्लाका अन्य युवाहरू पनि स्वदेश फर्की आरन पेसा अँगालेका छन्। वैदेशिक रोजगारीमा गरेको दुःख भन्दा आफ्नै देशमा जानेको पेसा अँगाल्न राम्रो भएको उनीहरूको भनाइ छ।
सरकारले अब हामीलाई चाहिँ अब यसरी लगानी गर्दै अब सहुलियत रूपमा ब्याङ्क कर्जाहरू नै दिएदेखि हामीले इमान्दारपूर्वकसँगले हामी तिर्थ्यौँ। हाम्रो चाहिँ अब हातमा सिप थियो होइन, अब व्यापारहरू हाम्रो राम्रै चल्थ्यो। तर अब सरकारले त्यो हामीलाई ध्यान दिने होइन, कसरी अब त्यो गर्ने। अब हामीले जस्तै ब्याङ्कतिर लोन निकाल्न लाग्यो भने घर जग्गा यस्तो धन पूर्जा खोज्ने, अब दुनियाँ अब धितो चाहिन्छ भन्छ, अब धितो राखेर मात्र साध्यै हुँदैन।
पढाइ पनि खासै अब त्यति बेला अब थिएन घरको स्थितिले गर्दाखेरि।
हजुर।
अहिले चाहिँ जस अब त्यही काममै अब ध्यान गइरहेछ भनौँ न। अब उहाँ विदेशमा पनि गएर यहाँबाट अब ऋण काटेर जानुपर्छ, अब त्यही भएर वहाँनिर गएर अब यो ऋण पनि तिर्न गाह्रो हुने, त्यही भएर चाहिँ अब बाहिर जानु मन पनि अब भएन, मनै रहेन बाहिर जाने। अब त्यही कारणले चाहिँ अब आफ्नो व्यवसाय चाहिँ राम्रो हुन्छ भनेर अब त्यही व्यवसायलाई अपनाएर
कतिपयले पुर्ख्यौली पेसालाई आफ्नो क्षमताका रूपमा प्रस्तुत समेत गरेका छन्। आरन एउटा पुर्ख्यौली पेसाको उदाहरण मात्रै हो। यस्ता पेसा हिमाल, पहाड र तराई क्षेत्रका विभिन्न समुदायका परिवारमा रहँदै आएको छ। पुर्ख्यौली पेसालाई आधुनिकीकरण गरी प्रविधिको प्रयोग गर्न सके स्वदेशमै धेरै युवाहरूले रोजगार पाउने देखिन्छ। नयाँ प्रविधिको प्रयोग गरी आवश्यक सामग्री उत्पादन गर्न सके स्थानीय स्तरमा आम्दानी समेत बढ्ने देखिन्छ।
प्राइम टाइम्स टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले बुटवलमा कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना कार्यालय खोलेपछि चौतर्फी विरोध। डाइभर्सन आयोजना तत्काल रद्द गर्न गण्डकी सरकारको आग्रह। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। देशभर रोपाइँ कार्यक्रमका साथै दही चिउरा खाएर मनाइयो। किसानहरू खेतबारीमा व्यस्त। हरियाली प्रदेश बनाउने उद्देश्यका साथ प्रदेश 2 का सबै जिल्लामा प्रदेश हरित अभियान सुरु। किसानलाई व्यावसायिक बनाउन स्याङ्जामा फलफुलका बिरुवा वितरण। र लोप हुँदै गएको पुर्ख्यौली आरण पेसा जोगाउन सोलुखुम्बुका युवाहरू अग्रसर। विभिन्न घरेलु सामग्री निर्माण गरी आम्दानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।